नेपालमा नेपाली नै सिनेमा बनाएर हामीले भोलिका दिनमा आक्रामक रूपबाट अगाडि बढ्ने भनेको अन्तर्राष्ट्रिय चलचित्रको बजारमा हो। अध्यक्ष पनि चलचित्र कर्मीहरूमध्येबाट र सदस्य सचिव पनि चलचित्र कर्मीहरूबाट बनाउन सकियो भने यसले चलचित्र कर्मलाई प्रतिनिधित्व गरेको बढी स्पष्ट अनुभूति हुन्छ।
गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। आफूलाई बिर्सिएर अर्कै मान्छे एउटा कसरी हुन्छ अर्को मान्छे भन्ने कुरा अभिनय भने त त्यो न हो। सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद। दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्नुहुन्छ। बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन, त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ। दर्शकहरू दङ्ग। हिमाल देखिन्छ पृष्ठभागमा, माछा पुछ्री देखिन्छ, अन्नपूर्णा देखिन्छ, अन्नपूर्णा थर्ड देखिन्छ, अन्नपूर्णा सेकेन्ड देखिन्छ, गङ्गापूर्ण देखिन्छ, मनास्लु देखिन्छ, यतापट्टि गणेश हिमाल देखिन्छ, गोर्खा हिमाल देखिन्छ, लमजुङ हिमाल देखिन्छ, सबै देखिन्छ। र यता उसम्म देखिन्छ, लाङटाङसम्म। अनि त्यो खोलालाई अलिकति ट्रेनिङ गर्नुपर्छ, रिभर ट्रेनिङ। त्यसो भइसकेपछि त्यो सिनेमाका लागि अर्को अत्यन्त सहयोगी स्पट बनिहाल्छ। त्यहाँ डाँडा पनि छ, त्यहाँ सम्म पनि छ, त्यहाँ रेल बनाउन सकिन्छ। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। त्यही ठाउँमा जनकपुरको रेल किन नभने? आफूले गरेको काम किन नदेखेको? हामीले अब जनकपुरको रेल पालुङटारमा कुदाउने होइन भने उता चेपेपारी लमजुङतिर त्यस्तो फाँटहरू छ, तर त्यहाँबाट चाहिँ हिमाल देखिँदैनन् फेरि, किनभने भित्तामा पर्छ। त्यसर्थ माथि बन्दीपुर, पारिपट्टि डुम्रे, साहित्यमा रुचि हुनेलाई भानुभक्तको जन्मथलो, अझ अलिकति बढी नै रुचि हुनेलाई लेखनाथको जन्मथलो अलिकति परतिर, प्राकृतिक सुन्दरता लिने र अलिकति अरू ठाउँको पनि उपयोग गरौँ भने फेवाताल, बेगनास ताल, रूपाताल, चेपाङ, मैदी, खास्टे, विभिन्न तालहरू, तिनीहरूको आनन्द लिन सकिन्छ, त्यहाँ फोटो खिच्न सकिन्छ। अनि केबल कारमा सराङकोट, यता पञ्चासेको डाँडो, गीत बनाउनेलाई पनि त्यहाँ गएपछि गीत फुर्दो रहेछ। पञ्चासेको फुल टिपी राखिदिएँ मैले, के भन्ने छ नि त, त्यो पनि आउँदो रहेछ त्यहाँ पुगेपछि। त्यस्ता ठाउँहरू, बुद्ध गुम्बाहरू, स्तूपहरू, त्यो सहितको एउटा दृश्य मैले सोचेर त्यस ठाउँमा सिने सिटी बनाउन पाउने हो भने दुनियाँका मान्छेहरू पनि आउँथे त्यहाँ सुटिङको लागि। मुस्ताङ एउटा साङ्ग्रिला ल्यान्ड भएको हुनाले अमिताभ बच्चनहरू उहिले आएका थिए। मरुभूमिको कहाँको हिमाल, कहाँको मरुभूमि, तर मरुभूमिको दृश्य त मुस्ताङमा खिचिएको थियो। त्यसो भएर हामीले साँच्चै सिनेमालाई विकास गर्ने हो भने स्पेस पनि भएको, रेल मोटर सबै कुदाउन सकिने, एयरपोर्ट देखाउनु पर्यो भने पालुङटारमा एयरपोर्ट छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्। कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्क ओह्राल्न सकिन्छ। त्यो मल्टिपर्पज ठाउँमा सिने सिटी बनाउँ भन्ने मेरो चाहिँ आग्रह हो। तर मैले कलाकारहरूलाई बुझाउन सकिनँ। अब कलाकारहरूसँग म कन्ट्राडिक्ट गर्दिनँ, यो मेरो फिल्ड होइन, मेरो जानकारी, मेरो नलेजको कुरा होइन यो। त्यसकारण उहाँहरूलाई जहाँ राम्रो लाग्छ म त्यहाँ सघाउँछु, ठिकै छ। डाँडैका टुप्पामा मौसम राम्रो भए सूर्योदय देखिन्छ, मौसम राम्रो भए तर छेल्छ अलिकति। त्यहाँ पनि राम्रो छ, मासतिरपट्टि भगवतीको मन्दिर छ, कालिन्चोक, त्यो देखिन्छ, राम्रै छ। तर यतापट्टि छेलिन्छ, त्यसकारण अरू दृश्यहरू छेलिन्छ, टाढा लाङटाङ देखिन्छ, अनि सिसापाङमा देखिन्छ तिब्बतको, यस्तै केही हिमालहरू देखिन्छन्। त्यसो भएर गौरीशङ्कर पनि देखिन्छ अलिकति, तर अत्यन्तै राम्रो चाहिँ त्यहाँ हुन्थ्यो भन्ने मेरो ठहर हो। र त्यहाँ भएको भए विदेशी सिनेमाहरू पनि त्यहाँ इन्डोर आउटडोर सबै कुरा चाहिँ त्यहीँ एकै ठाउँमा इन्डोर आउटडोर सबै कुरा हुन सक्थ्यो, सुटिङका कुराहरू हुन सक्थे। अनि रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, ती हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने भइहाल्थ्यो, सजिलो हुन्थ्यो। त्यसो भएर सजिलो हुन्छ नि, चढ्ने बेलामा देब्रेपट्टिको ढोकाबाट फुत्त चढ्यो, ओर्लिने बेलामा दाहिनेतिरबाट फुत्त ओर्लियो। अब त्यो त अघि नै गोकुलजीले भने जस्तै उहाँहरूलाई आइहाल्छ त्यो कुरा त, कसरी हँसाउने कसरी रुवाउने सबै त तपाईँहरूलाई आइहाल्छ कला। जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ। यसलाई सफल बनाउनु पर्नेछ, थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे, बहुत दुःख पाए, माया लाग्छ। तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन, हटाउनै। मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईवटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भनेर उठाउँछ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा भन्नुभयो। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको हो र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process, 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने अवस्था छ। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि बन्छ। अहिले जति रकम छुट्याइएको छ यसका निम्ति यो बहुवर्षीय आयोजना हो, यसै वर्ष सकिँदैन, अर्को वर्ष फेरि बजेटमा आउला, अर्को वर्ष फेरि बजेटमा आउला गरेर यो सकिएला। यसमा सबैका प्रयासहरू यथोचित मिल्न आवश्यक छ र सरकारसँग जुन माग गरिएको छ विधिवत रूपमा त्यो सरकारले गर्छ नै। पहिले यो चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला। त्यसो भएर त्यो के भएको छ त्यो हामी खोज्छौँ। यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न। अब तपाईँहरूले चलचित्र विकास बोर्डको मातहतमा एउटा कोष निर्माण गर्नुभएको छ। कोषप्रति अत्यन्त सकारात्मक र सहयोगी दृष्टिकोण सरकारको छ, मेरो पनि रहनेछ।
र वसुन्धराजीले जुन फाइल दिनुभएको छ त्यस सम्बन्धमा के गर्न सकिन्छ हामी गर्छौँ नै। आज मैले धेरै कुरा भनिरहनु केही छैन। कहिले कहिले भ्याएको बेला त्यही पनि कसै कसैले बोलाएर देखायो भने सिनेमा हेर्ने मान्छेले, अरू केही कन्ट्रिब्युसन नभएको मान्छेले के भन्ने। कहिले मलाई निरसाजीले निम्ता गरेर बोलाएर सिनेमा देखाउनु भएको छ, कहिले यादव खरेलजीले देखाउनु भएको छ, कहिले अरू कलाकार साथीहरूले बोलाएर देखाउनु भएको छ। प्राय मैले समय निकालेर हेर्ने भनेको निरसाजीले बोलाउनु भयो, म हेर्न गएको उहाँको सम्मानका लागि। त्यसरी मैले सिनेमा हेरेको छु, नत्र भने 2.5 घन्टा 3 घन्टै पर्खिनुपर्छ, बिचमा ब्रेक पनि हुन्छ, त्यत्रो समय निकाल्न गाह्रो पर्छ। त्यसो भएर कम सिनेमा हेर्छु। कहिले कहिले झिलिक्क हेर्दाखेरि पनि सबभन्दा धेरै देखिने हिरो हिरोइन, त्यसकारण हिरो हिरोइन चिनिहाल्छ। कहिले कहिले झल्याक झिलिक देखिन्छ नि अरूले हेरेको ठाउँमा, त्यही पनि प्रमुख कलाकारहरू चाहिँ चिनिहाल्छ, त्यो फिल्ममै हेरेरै चिनिहालिन्छ, देखिहालिन्छ। खासै कलाकार चिन्नलाई पुरै फिल्म हेर्नुपर्ने रहेछ। त्यो ठाउँ ठाउँ हेर्दा पनि कतै न कतैबाट हिरो आइराखेको हुन्छ, कतै न कतैबाट एक्सनमा डायलगमा कतै भइराखेको हुन्छ, त्यो देखिहालिन्छ। अनि मेरो सम्मान छ सबैप्रति, किनभने म आफू जान्दिनँ, गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। आफूलाई बिर्सिएर अर्कै मान्छे एउटा कसरी हुन्छ अर्को मान्छे भन्ने कुरा अभिनय भने त त्यो न हो। कलाकारले आफूलाई बिर्सेर उसले आफूलाई पुतली सम्झियो भने पुतली जस्तै उडिराखेको हुन्छ, त्यो चाहिँ गजब छ। त्यस कारण अभिनय एउटा असाधारण कला हो, अत्यन्तै आकर्षक छ। हामी अभिनय गर्दैनौँ, हामी सोझो सिधा कुरा गर्छौँ। तर आजकल राजनीतिमा पनि अभिनय आएकै छ। राति राति मुसा झ्याप्प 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 पालो, बिहानै भएपछि यस्तो लगाएर चाहिँ कन्ठी बाँधेर या रुद्राक्ष बाँधेर अझ यसरी निस्किन्छन् मान्छे कि मङ्गलम भगवान् विष्णु भगवान् शान्ति ओम शान्ति ओम शान्ति ओम भन्ने। बाघको पन्जा चाहिँ चाहिने बेला मात्रै नङ्ग्रा देखिँदो रहेछ, अघि पछि टेक्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। देख्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। दारा पनि चाहिएको बेला मात्रै देखिने रहेछ, नत्र भने त यसो कस्तो ओठ हुन्छ त्यसको छ्याप्पै छोपिदिन्छ। यो पनि राजनीतिमा अलिअलि चल्न थालेको छ अहिले, यो नयाँ संस्करणमा अलि आएको छ। तर राजनीतिको आचरण चाहिँ त्यस्तो होइन। राजनीति न सेन्टिमेन्टमा न अभिनयमा देश बदल्न सकिन्छ। बदल्ने भनेको यथार्थमा बदल्ने हो, यथार्थ काम गर्ने हो, यथार्थ चित्रण गर्ने हो, यथार्थ स्वीकार्ने हो, यथार्थ प्रयास गर्ने हो। त्यसबाट मात्रै, त्यो सङ्कल्पबाट र त्यो प्रयासबाट मात्रै देश बदल्न सकिन्छ। तपाईँहरूले सिनेपा तयार गर्दै हुनुहुन्छ, यसले सिने क्षेत्रलाई बदल्छ, त्यसै कारण त तयार गर्दै हुनुहुन्छ। यो एउटा अघि नै मैले भने रिभोल्युसन। कुराले चिउरा भिज्दैन भन्ने एउटा भनाइ छ। चिउरा भिजाउन त कि पानी नै हाल्नु पर्यो, कि दही नै हाल्नु पर्यो, कि दुधै हाल्नु पर्यो, केही त हाल्नु पर्ला, नत्र भने भिज्दैन। भिजाउन कामै गर्नुपर्छ, के चाहिन्छ नै लिक्विड। त्यसो भएर तपाईँहरूले यो अभ्यास अगाडि बढाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु यस कदमका लागि। यो तपाईँहरूको मात्रै सरोकारको विषय होइन, हाम्रो पनि सरोकारको विषय हो।
यसका लागि डबिङ स्टुडियो पनि बनाउँदा हुन्छ, त्यहीँ थपे हुन्छ, धेरै ठुलो कुरा होइन, खर्च होइन, अन्त किन गइरहने। डबिङ स्टुडियो पनि त्यहीँ बनायो भने, अनि गीत गाउने स्टुडियो पनि त्यहीँ बनायो भने, गाउने एकातिर बनायो, डबिङको अर्कातिर बनायो, गजब हुन्छ। 36-37 करोडको बजेट छ, भर्सक त्यसैले पुग्ला, पुगेन भने अलिकति थप्दाखेरि त भइहाल्छ, त्यसमा धेरै ठुलो कुरा छैन त्यसमा। त्यसो गर्दाखेरि अलिकति कम्प्लिट हुन्छ। र तपाईँहरूले राम्रो ठाउँमा छान्नुभएको छ। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर। मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब छैन बनेपा भनेपछि असार ठिकै छ, अलिक हाइटमा रहेछ, नत्र खुसी लाग्यो यो, नत्र कलाकारहरूले त्यो असार लागेपछि त्यहाँ सुटिङ गर्न जाउँ भनेको साँगाबाट नै देखेपछि फर्किएलान् भन्ने डर रहेछ। ए एकदम राम्रो रहेछ। अच्छा, त्यसो भएर त्यो पनि अनुकूलै ठाउँ रहेछ, वातावरणीय हिसाबले पनि अनुकूल छ, अरू थुप्रै हिसाबले अनुकूल छ। र उतापट्टि अलिकति मास्तिर चढ्यो भने नगरकोट, अलिकति अगाडि गयो भने के अरे धुलीखेल, यस्ता ठाउँहरू बनेपा, नमोबुद्ध, यता घ्याम्पे डाँडा, उतातिर घ्याम्पे डाँडा मास्तिर रानीकोट, यी सबै ठाउँहरू बस्न लायकका ठाउँहरू छन्। त्यसकारण ती ठाउँहरूमा बस्न ओर्न पनि कलाकारलाई अबेला भयो भनेर धेरै दौड्नुपर्ने पनि हुँदैन, टाढा टाढा पुग्नुपर्ने छ भन्ने पनि हुँदैन। त्यसो भएर त्यहीँ त्यहीँ आसपासमा प्रशस्त सुविधायुक्त ठाउँहरू भएको हुनाले त्यही पनि बस्ने व्यवस्था थोरै कलाकारका लागि होला। धेरै भोलि बढ्दै जाँदाखेरि त कलाकार पनि धेरै हुन्छन्, अनि कलाकारका फेरि आफन्तहरू हुन्छन् नि, अनि त्यो समेत खैर आफन्त हुँदैन त, अनि यसमा कुनै हाँस्नुपर्ने कुरा छैन। त्यसो भएर ठाउँ त अलिक प्रशस्तै चाहिन्छ भन्ने मात्रै मैले कुरा गरेँ। अब जे होस्, आज एउटा नयाँ कामको थालनी भएको छ। सिने क्षेत्रको एउटा युग परिवर्तन हो यो। मैले अस्तिको दिन डिजिटल मिडिया एलायन्सको कार्यक्रम उद्घाटन गर्दै एउटा कुरा भनेको थिएँ कि सन् 1939मा पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइट मात्रै भर्खर सुरु भएको थियो त्यस बेला, र लाइभ प्रसारण, एउटा फुटबल खेलको लाइभ प्रसारण भएको थियो। पहिलो लाइभ प्रसारण गर्दाखेरि अमेरिकी राष्ट्रपति रुजवेल्टले लाइभ प्रसारणको उद्घाटन गरेका थिए र उद्घाटन गर्दै उनले पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइटमा लाइभ प्रसारण, त्यही पनि झिरझिर झिरझिर गर्थ्यो, झल्याक झिलिक घरिघरि झ्याप्प हुन्थ्यो, घरिघरि फेरि आउँथ्यो, फेरि झिरझिर झिरझिर गर्थ्यो, फेरि देखिन्थ्यो। त्यो खालको स्थितिमा 49मा भनेका थिए, हामी एउटा सुन्दर भविष्यतर्फ प्रवेश गरेका छौँ र यो ठुलो कुरा हो, नयाँ युगतर्फ हामी प्रवेश गरेका छौँ, भविष्यतर्फको नयाँ युगका साथ हामी प्रवेश गरेका छौँ भनेका थिए। यस मार्फत पनि हामी एउटा थप सिने क्षेत्रको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। यसले नयाँ युगमा सिने जगतलाई लानका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यति धेरै साथीहरू उत्साह साथ यस उद्घोष समारोहमा, आरम्भको उद्घोष गरिने समारोहमा सरिक हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईँहरूको कलाकारिता सफल होस्, कलाकारिताको भविष्य अझ उज्जवल होस्, सिने जगतको भविष्य सफल र उज्जवल रहोस्। धन्यवाद सबैमा।
अब त्यो किन अद्वितीय प्राप्ति भन्ने कुराको पुष्टि गर्नका लागि केही समय हामीले राष्ट्रिय चलचित्र उद्योगको इतिहास खोतल्नु पर्ने हुन्छ। यहाँ हामी दुईजना, वसुन्धराजी र म मात्रै होइन, केही अरू पनि चलचित्रकर्मीहरू हुनुहुन्छ जसले विक्रम सम्वत 2022 सालमा नेपालमा स्टुडियो नभएको कारणले गर्दा कलकत्ताको टलिगञ्ज स्टुडियोमा गएर सुटिङ गरेर फर्केको अनुभव साँचेर राखेका छौँ। स्टुडियो त 2022 सालदेखि नै रहेनछ नि त, नभएको कारणले नै आमा, हिजो आज भोलि, परिवर्तन, माइती घर, पछि पनि अरू चलचित्रहरू छायाङ्कन भएको हुनुपर्छ। हामी टलिगञ्जको स्टुडियोमा अभिनय गरेर चलचित्र क्षेत्रमा प्रवेश गरेका मान्छे हौँ। त्यसमध्ये वसुन्धरा भूषालजी यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, चैत्याजी यहीँ हुनुहुन्छ। त्यो रहेनछ भन्ने कुरा 2022 सालदेखि आजको दिनसम्म पनि थाहा छ। थाहा भएर पनि त्यो भएको नेपाल बनाउनका लागि हामीले तत्परता चाहिँ किन नदेखाएको? 2022 सालदेखि नभएको कुरा अथवा नेपाली चलचित्र उद्योगको इतिहास प्रारम्भ भएको दिनदेखि नभएको कुरो 20को शतकदेखि त्यो प्राप्तिका लागि हामीले 2082 सालसम्म पर्खन पर्ने, त्यो हामीले 60 वर्षपछि प्राप्त गरेका छौँ। त्यसकारण यो प्राप्तिका लागि चलचित्रकर्मी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु भनेर मैले सुरुमै भनेको। यो अद्वितीय प्राप्ति उपलब्ध गराइदिनु भएकोमा निश्चित रूपले वर्तमान प्रधानमन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यू, सचिवज्यू, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय र विशेषतः नेपाल चलचित्र विकास बोर्डका जुझारु अध्यक्ष दिनेश डिसीज्यूलाई समस्त चलचित्रकर्मीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसमाथि पनि केही उदार मनका काभ्रेली लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग परिचित हुने सौभाग्य मिल्यो। यो क्षेत्रलाई यसरी माया गरेर एउटा इतिहास प्रारम्भ गर्नका लागि सघाइदिनु भएकोमा हामी चलचित्रकर्मीहरूको तर्फबाट तपाईहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली चलचित्रको कुरो गर्दा अथवा नेपाली चलचित्रको इतिहासको कुरो गर्दा यो विभिन्न अध्यायहरू, विभिन्न कथा र उपकथाहरू, विभिन्न पात्र र पात्राहरू, विभिन्न चरित्रहरूले विभिन्न कालखण्डमा 101 योगदान गरेका कारणले घुम्दै फिर्दै, लड्दै उठ्दै, बाटो बिनाउँदै, बाटो पहिल्याउँदै आज यो बिन्दुसम्म आइपुगेको हो। त्यसकारण पृथक पृथक अध्यायमा राष्ट्रिय चलचित्र उद्योगको इतिहास बाँडिएको छ। मूलत अहिले सरसर्ती हेर्दा राष्ट्रिय चलचित्र उद्योगको इतिहास दुईटा मूल प्रसङ्गसँग जोडिएर बाँडिएको छ।
एउटा चलचित्र निर्माण गर्ने कालखण्ड, दोस्रो नेपाली चलचित्र निर्माण गर्ने कालखण्ड। प्रारम्भका वर्षहरूमा नेपाललाई चलचित्र नबन्ने देशबाट चलचित्र बन्ने देशमा रूपान्तरित गर्यौँ हामीले। तर विशेष त 40को दशकपछि प्रजातन्त्रको पुनर्स्थापनापछि समाजले उपलब्ध गरेको स्वतन्त्र आकाश र साह्रै रहरलाग्दो क्षितिज प्राप्त भइसकेपछि नेपाली चलचित्र बनाउने इतिहास चाहिँ प्रारम्भ भएको। नेपाली चलचित्रको इतिहास कोर्नका लागि जुन किसिमका चलचित्रहरू आज हामी बनाइरहेका छौँ, ती चलचित्रहरूले चलचित्रको परिभाषा नै प्राप्त गर्दैनथे। उनीहरूले परिकल्पना गरेको चलचित्रको परिभाषाभित्र ती चलचित्रहरू पर्दैनथे। तसर्थ प्राविधिक अभाव त हामीसँग थियो, त्यो अझै पनि छ, तर बौद्धिक र प्राज्ञिक अभाव चाहिँ हामीसँग थिएन। त्यसको ज्वलन्त उदाहरण हो स्वर्गीय इन्द्रबहादुर राईजीले लेख्नुभएको जार नामक सिनेमा बनाउनका लागि नेपालले सातौं दशक प्रतीक्षा गर्नु पर्यो। अरू पनि थुप्रै दृष्टान्तहरू दिन सकिन्छ जसले चलचित्रको कथा भन्ने शैलीलाई एक प्रकारको नयाँ परिभाषा प्रदान गरिएको छ। निश्चित रूपमा त्यो श्रेय आजका चलचित्रकर्मीहरूलाई जान्छ। दीपक दिपाजी त झन् यहीँ नै हुनुहुन्छ। ती क्रियाशील व्यक्तिहरूमध्येका दुईटा प्रमुख व्यक्ति उहाँहरू पनि हुनुहुन्छ। पूजाजी हुनुहुन्छ, निर्मलजी हुनुहुन्छ, दिनेशजी आफै पनि हुनुहुन्छ। अब यो नेपाली सिनेमा बनाउने इतिहास प्रारम्भ भइसकेपछि हाम्रो टोटल कन्सन्ट्रेसन यसमा हुनु स्वाभाविकै भइहाल्यो, किनभनेदेखि चलचित्र मात्र बनाउने इतिहास हाम्रो लागि इतिहासै भइसक्यो। त्यो हिजोको कुरा थियो। हामी आजमा बाँच्नुपर्छ, भोलिलाई पनि आजमा रूपान्तरित गरेर बाँच्नुपर्छ। तसर्थ ती क्रियाकलापका आधारमा जुन जमर्को नेपाली साहित्यले गर्न सक्दैन, नेपाली सङ्गीत र सिनेमाले चाहिँ गर्न सक्छ। साहित्यलाई बुझ्नका लागि एउटा निश्चित भाषा जान्नु आवश्यक छ। सिनेमा र सङ्गीतको भाषा जान्नका लागि कुनै निश्चित भाषा जान्नु आवश्यक छैन। त्यो युनिभर्सल ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेज अफ इमोसन्समा आधारित हुन्छ। त्यो भाषा नबुझ्ने मान्छेले पनि, जुनसुकै देशका मान्छेले भए पनि त्यसलाई सहजै ग्रहण गर्न सक्छ, बुझ्न सक्छ, आफ्नो मन मस्तिष्कमा त्यसका भावार्थहरूलाई स्थापित गर्न सक्छ। त्यो बलियो अस्त्र लिएर नेपालमा नेपाली नै सिनेमा बनाएर हामीले भोलिका दिनमा आक्रामक रूपबाट अगाडि बढ्ने भनेको अन्तर्राष्ट्रिय चलचित्रको बजारमा हो। त्यो गर्नका लागि यथेष्ट मात्रामा up to the mark, at par excellence of today's expectation, त्यस्ता चाहिँ प्रविधिहरूले सुसज्जित विभिन्न खालका चाहिँ सहुलियतहरू राष्ट्रभित्र नै उपलब्ध हुनु आवश्यक छ। त्यस्तो सहुलियत जुटाउने क्रममा एउटा प्रमुख भूमिका निर्वाह गर्न सक्ने देखिएर सिनेपा उदाएको कारणले गर्दा यो हाम्रो चलचित्र इतिहासको किताबको पानामा कोसे ढुङ्गा साबित हुन सक्छ है भनेर हामीले अनुभूत गरेको कारण त्यो हो। यसमा विशेष त एआईका विभिन्न प्रविधिहरू जडित हुन्, डिजिटल प्लेटफर्म्सहरूको इजी अभाइलेबिलिटीहरू होस्, जुन कुरोको लागि विदेशबाट आउने चलचित्रकर्मीले फर्केर फेरि आफ्नो ठाउँमा जान नपरोस्, त्यस किसिमको सुविधा हामीले यहाँभित्र उपलब्ध गराउन सकेको खण्डमा उसले आफ्नो ठाउँमा प्राप्त गर्न नसकेको सृजनशील मस्तिष्कलाई चाहिने सृजनशील वातावरण चाहिँ उसले यहाँ प्राप्त गर्छ। काभ्रेमा काभ्रेका भौतिक संरचनाहरू र त्यहाँ जडित प्राविधिक उपकरणहरू मात्र उसले प्राप्त गर्ने होइन, त्यहाँको अलौकिक हावापानी जसको प्रभावले उसले आफू बसेको ठाउँभन्दा अझ राम्रो लेख्न सकोस्, ऊ आफू जन्मेको ठाउँमा भन्दा अझ बढी राम्रो सोच्न सकोस्, ऊ आफू बसेको ठाउँमा भन्दा अझ त्यहाँ बसेर अझ प्रभावशाली सिनेमा बनाउन सकोस्। त्यस किसिमका हावापानी युक्त भएको ठाउँ आध्यात्मिक चेतना र भौतिक संरचनाको उपयुक्त किसिमको सन्तुलन मिलाएर हामीले त्यसलाई अगाडि बढाउन सकेको खण्डमा निश्चित रूपमा यसले नेपालको चलचित्रको इतिहासमा मात्र होइन, सायद उपयुक्त व्यवस्थापनका साथ अगाडि बढेको खण्डमा विश्वमै सिनेपाले आफ्नो नाम लेखाउन सक्ने सम्भावना देखिएको छ। अन्तमा प्रधानमन्त्रीज्यूको कार्यकाल तीनवटा कुराले हामीले जहिले पनि स्मरण गरिराख्नेछौँ। एउटा, निकट भविष्यमा त्यो इलेक्ट्रोनिक टिकटिङको, जसलाई हामी बक्स अफिस भनेर बुझ्दछौँ, रियल अफिस त्यो कलेक्सन रेकर्ड संयन्त्र प्रारम्भ हुँदैछ। That's a wonderful achievement. दोस्रो, यही सिनेपा भइहाल्यो। तेस्रो, विचाराधीन अवस्थामा रहेको प्रस्तावित चलचित्र सम्बन्धी ऐन। यो दुईटा कुरालाई लिएर हामीले भन्नुपर्ने केही पनि छैन। एउटा कुरा सम्माननीयज्यूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यूलाई पनि भने, वितरकहरूका आफ्नै समस्याहरू छन्, प्रदर्शकहरूका विकराल समस्याहरू छन्, निर्माता प्राविधिक कलाकारहरूका आफ्नै किसिमका समस्याहरू छन्। सिनेमा भनेको यही पाँचवटा चिज हो। यिनीहरूका आफ्नै किसिमका अप्ठ्यारा परिस्थितिहरू छन्। हुने नै भयो, 22 सालमा सिनेमा बनाउन सुरु गरेको एउटा स्टुडियो प्राप्त गर्नको लागि 82 सालसम्म कुर्नु पर्यो। जवाफ त गैर सरकारी क्षेत्रले मात्र दिएर हुँदैन होला, त्यसको प्रत्युत्तर त सरकारी क्षेत्रले पनि दिनुपर्छ। त्यसकारण सूचना सञ्चार तथा प्रविधि मन्त्रालयलाई यी विभिन्न कुराहरूबाट आक्रान्त चलचित्रकर्मीहरूले आफ्नो आश्रय स्थलका रूपमा हेर्ने गरेका छन्। चलचित्र विकास बोर्ड त्यसको प्रतिनिधि भएको कारणले गर्दाखेरि त्यसलाई पनि आश्रय स्थलका रूपमा हेर्ने गरेका छन् र आश्रय स्थलबाट उसले एक्सपेक्ट गरेको, उसले अपेक्षा गरेको आश्रय प्राप्त गरेन भने डिसअपोइन्टेड हुने गरेको छ। यो डिसअपोइन्टमेन्टको इतिहास चाहिँ हामीले खोतल्न पर्दा देखिने कुराहरू यस्तै हुन्। यसको बनौटमा दुईटा कुराले स्पष्ट रूपले पुनर्लेखन माग गर्दछ। एउटा, नेपाली सिनेमा बनाउने इतिहासको कालखण्डमा छौँ है भनेर मैले यहाँहरूलाई निवेदन गरेँ र त्यसको बारे यति लामो चर्चा भयो। तर नेपाली चलचित्रको परिभाषा न 2026 सालको ऐनले गर्यो, नेपाली चलचित्रको परिभाषाबारे 2082 सालको ऐन पनि मौन छ।
चलचित्र मात्र बनाउने नगरीका रूपमा नेपाललाई अगाडि बढाउन खोजिएको भने त्यो बेग्लै सिद्धान्त भयो। नेपाली सिनेमा हो भने अगाडि बढाउन खोजिएको नेपाली सिनेमाको परिभाषा के हो? सायद सर्वप्रथम स्पष्ट ब्ल्याक एन्ड व्हाइटमा परिभाषित हुनुपर्ने कुरा त्यही हो। त्यहीँनिर ऐनले बोल्न सकेको छैन। दोस्रो, चलचित्र विकास बोर्डको अध्यक्ष पनि सरकारी र सदस्य सचिव पनि सरकारी बनाएर यसलाई पूर्ण सरकारी अस्तित्वको संस्था बनाउँदा यसले बढी डेलिभरी दिन सक्छ। अथवा अध्यक्ष पनि चलचित्र कर्मीहरूमध्येबाट र सदस्य सचिव पनि चलचित्र कर्मीहरूबाट बनाउन सकियो भने यसले चलचित्र कर्मलाई प्रतिनिधित्व गरेको बढी स्पष्ट अनुभूति हुन्छ। यो दुईटालाई मिक्स गर्दा न यो हाँस भयो न यो कुखुरा भयो। यो कुरालाई मनन गर्नुपर्छ होला भन्ने जस्तो सोचिएको छ। सायद सोच्नुपर्ने अरूहरूले पनि सोचेका होलान्। मूलत बाँकी कुरा तफसिलमा गर्दै गरे पनि भयो। र यी करेक्सन्सका साथ यो ऐन हामीले प्राप्त गर्ने हो भने सर्वाधिक महत्त्वपूर्ण र प्रधानमन्त्रीज्यूको कार्यकालमा हामीले प्राप्त गरेको अर्को महत्त्वपूर्ण योगदानका रूपमा यो सदाका लागि स्थापित हुनेछ। प्रधानमन्त्रीज्यूले कलाकारहरूलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ। त्यो माया स्नेह हामीले सदैव प्राप्त गर्न सकौँ र सक्छौँ। सक्छौँ भन्ने कुरामा म यसकारण विश्वस्त छु किनभने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँभित्र पनि एउटा कलाकार जिउँदो छ। तपाईँप्रतिको हाम्रो आकर्षण त्यो तपाईँभित्र भएको जिउँदो कलाकार हो। हामी त्यो कलाकारलाई सधैँ जिउँदो रहने शुभकामना व्यक्त गर्न चाहन्छु।